नमस्कार, म कार्यक्रम सञ्चालिका मेनुका बुढाको तर्फबाट बीएमजेडको आर्थिक सहयोगमा प्लान इन्टरनेसनल नेपाल र समाज जागरण क्यानभा स्याक नेपालको साझेदारितामा डोल्पा जिल्लाको ठुलोबेरी नगरपालिका र त्रिपुरासुन्दरी नगरपालिकामा सञ्चालन भइरहेको किशोर सशक्तिकरण परियोजना विशेष गरी किशोर किशोरीहरुको यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि विद्यालय, स्वास्थ्य संस्था, वडा कार्यालय, नगरपालिका, जनप्रतिनिधिका साथै अन्य सरकारवालाहरूसँगको समन्वय तथा सहकार्यमा रेडियो डोल्पा एफएमबाट सञ्चालन भइरहेको छ। यसै परियोजना अन्तर्गत डोल्पा जिल्लामा विद्यमान रहेका किशोर किशोरीहरूको सवालबारे कुराकानी गरी रेडियो मार्फत जानकारी तथा आवाज सबै सक्षम पुर्याउनका लागि पालिकाभित्रका किशोर किशोरी, शिक्षक, जनप्रतिनिधि तथा स्वास्थ्यकर्मीसँग यो रेडियो कार्यक्रम भइरहेको छ। यो रेडियो कार्यक्रम हामी विशेष गरी डोल्पा जिल्लाको वस्तुस्थितिलाई आधार बनाएर यसै सेरोफेरोको सवालहरूमा हामीले संवाद गर्ने र कुराकानी गर्ने गर्दछौँ। हस् त, म चाहिँ पहिला हाम्रो स्टाफ नर्सतर्फ लागेँ। विद्यालयको स्टाफ नर्स हुन्छ, उहाँको परिचय पाऊँ।
हजुर म्याम, धन्यवाद हजुरलाई।
हजुरको परिचय भन्नु।
म श्री त्रिपुराकोट माध्यमिक विद्यालय मद्दु 2 डोल्पाको विद्यालय नर्स। मेरो पेसा भनेको नर्सिङ र म पाँचौँ तह नर्स हो र मेरो घर चाहिँ जुम्ला चन्द्रनाथ नगरपालिका 4।
हजुर, त्यसै गरी म हाम्रो विद्यार्थीतर्फ लागेँ, किशोरी हुनुहुन्छ।
सम्पूर्णलाई नमस्कार, मेरो नाम हजार सार्की, म कक्षा 8मा पढ्छु। म आज श्री त्रिपुरा माध्यमिक विद्यालय काटियाचौरबाट यो रेकर्ड।
त्यसै गरी हाम्रो अर्को किशोरी पनि हुनुहुन्छ, उहाँको परिचय।
धन्यवाद सबैलाई नमस्कार। मेरो नाम सावित्री बुढा, म कक्षा 7मा पढ्छु। मेरो विद्यालयको नाम श्री त्रिपुराकोट मावि मद्दु 2। मेरो ठेगाना चाहिँ श्री त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 2। धन्यवाद।
अब हामी यो प्रजनन स्वास्थ्य तथा अधिकार सम्बन्धीको विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। मैले चाहिँ म्यामलाई जानकारी गराउन चाहेँ र त्यही तर्फमा हामी रहेर चाहिँ कुराकानी हामी संवाद नै गर्नेछौँ। म चाहिँ पहिलोतर्फ चाहिँ हाम्रो स्टाफ नर्सतर्फ लागेँ। यौन तथा प्रजनन स्वास्थ्य तथा अधिकारको विषयमा हजुरलाई केही थाहा छ?
धन्यवाद म्याम। यौन तथा प्रजनन स्वास्थ्य भन्ने कुरा अहिले हामीले पहिलेदेखि भन्दै जान्दै आएर सिकेको कुरा त हो, तर व्यवहारमा लागू कतै कुनै यो त्रिपुराकोट के अरे डोल्पामा कुनै ठाउँमा भएको थियो, तर कुनै ठाउँमा लागू भएको थिएन। अहिले इन्टरनेसनल नेपाल प्लान नेपाल र यो स्याकले गर्दा झन् अझै विद्यार्थीहरू, समुदाय र हाम्रो स्वास्थ्यकर्मीहरूमा यसको साथ सहयोगले गर्दा झन् अझै प्रभावकारी भएको छ र हामीले अझै यौन तथा प्रजनन स्वास्थ्य भन्ने के हो यसको बारेमा डिटेल हामीले बुझ्न सिक्न अवसर पाइरहेका छौँ। र पहिला लाग्थ्यो, योभन्दा पहिला हामीले यौन शिक्षा भनेको खालि हाम्रो यौनिकता अनि हिंसा, हाम्रो यौन दुर्व्यवहार भन्ने मात्रै लाग्थ्यो भन्ने अहिले यो स्याकले हामीलाई यस्तो कार्यक्रमहरू एमएचएस रुम, एएफआइसी कर्नर र स्कुलमा विभिन्न अवेरनेस प्रोग्राम राख्ने भएकोले अझै हामीले यौनिकता शिक्षा भनेको एउटा यस्तो शिक्षा रहेछ, हामीले एउटा बच्चा जन्मेदेखि नै त्यसको हरेक एज पार गर्दै, हरेक त्यसको उमेर पार गर्दै, एडोलेसेन्स एडल्टदेखि लिएर वृद्ध अवस्थासम्म हरेक त्यसको हरेक सामाजिक, मानसिक, के भन्छ त्यसको शारीरिक हरेक कुरा यौनिकता शिक्षाभित्र हाम्रो एउटा बच्चा जन्मेदेखि त्यसको मर्दासम्म हामीले पुरै त्यसको यौनिकता शिक्षा र घर व्यवहार, समाजमा हुने, स्कुलमा हुने, हरेक कार्यालयमा हुने त्यसको हरेक हक अधिकार यौनिकता शिक्षाको हामीले जान्न बुझ्न सकेका छौँ।
अहिलेको अवस्थामा तपाईँको स्वास्थ्य संस्थामा दैनिक किशोर तथा किशोरीहरू विभिन्न स्वास्थ्य समस्या ल्याएर आउँदा तपाईँ उहाँहरूलाई चाहिँ कस्तो सल्लाह दिने गर्नुभएको छ स्कुलमा स्टाफ नर्सको तर्फबाट?
हजुर, स्कुलमा के छ भने मेरो स्कुलमा त्यस्तो रिफरै गर्नुपर्ने क्रिटिकल केस त अहिलेसम्म मैले बुझ्न पाएको छैन, तर अहिले सामान्य मेरो किशोरीहरूमा हुने जस्तै अन्धविश्वास छ डोल्पामा, हाम्रो स्कुलमा अन्धविश्वास छ। सामान्य असर पर्दा पनि त्यो पुरै बिहोस के अरे देउता लागे, झाँक्री लागे, उसलाई के लागे, स्कुलमा भूत लाग्यो भन्ने छ। त्यस्तो अन्धविश्वास थियो पहिला पहिला। जब म विद्यालयमा प्रवेश गरेदेखि मैले जान्न बुझ्न के पाइरहेको छु भने त्यो सबै रहेन रहेछ। एउटा कन्भर्सिभ डिसअर्डर हो, यो खासै भूत प्रेतहरू लागेको त्यस्तो स्कुलमा भएको केही पनि होइन र सामान्य किशोर किशोरीहरूमा आउने यो उमेर नै हो। यस्तो एउटा परिवर्तन, एउटा चेन्जेस, हरेक कुराको मानसिक शारीरिक परिवर्तन आउने भएको हुनाले किशोर किशोरीहरूमा सामान्य अब एटेन्सन सिकिङ हुन्छ नि, एउटा आफूलाई मानोस्, अरूले फलो गरोस्, अरूले केयर गरोस् भन्ने त हुन्छ। तर किशोर अरू अवस्थाभन्दा पनि, अरू उमेरभन्दा पनि किशोर किशोरीहरूमा शारीरिक मानसिक एकदमै परिवर्तन आउने भएको कुरा कारणले गर्दा धेरै जान्न सिक्ने, जान्ने, अरूलाई सोध्न चासो राख्ने र गोप्यता एकदमै हुन्छ। उनीहरूलाई लाज लाग्ने, डर लाग्ने भएको हुँदा उनीहरू अब आफ्नो स्वास्थ्य अवस्थाको जानकारी दिनै लाज मान्ने, डराउने गर्नुहुन्थ्यो पहिला पहिला। अब म गएदेखि धेरै सल्लाह सुझाव दिँदा दिँदा
हजुर, तपाईँले त्यस्तो अब हुन्छ नि महिनावारी भएको बेलामा विद्यार्थीहरू लाज मान्ने गर्नुहुन्छ होइन, प्रायः स्कुलमा किशोर किशोरी अवस्थामा त्यस्तै हुन्छ सबैको। हजुर, त्यस्तो अवस्थामा चाहिँ विद्यालयमा जुन किशोर किशोरीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सल्लाह सुझाव दिनुहुन्छ तपाईँले चाहिँ विद्यालयमा?
पहिला पहिला मेरो विद्यालयमा के थियो भने अब किशोरीहरू पुरा भन्न पनि महिनावारी भएको छ, मलाई यस्तो गाह्रो भइरहेछ, महिनावारी हुँदा सामान्य आउने परिवर्तन, अब दुखाइहरू, पीडाहरू हरेक कुरा हुन्छ, तिनीहरूको बारेमा खुलेर भन्नै नसक्ने अवस्था थियो। अब म यति धेरै नजिक भएँ, किशोरीहरूसँग एकदमै क्लोज भएँ, अनि सबै यो अब म सँगसँगै यो स्याकले अनि इन्टरनेसनल नेपाल प्लानले धेरै कुरा जनचेतना दिएको कारणले अहिले त किशोरीहरू खुलेर भन्छन् आफ्नो समस्या, महिनावारीमा हुने परिवर्तनहरू, अब आवश्यकताका कुराहरू, जस्तै सेनिटरी प्याड प्रयोगका कुराहरू, त्यो सबै खुलेर भन्छन्। अहिले त के छ कि प्याडहरू पनि पहिला लुकाएर लग्ने, पुरा गोप्य गरेर लग्ने, अहिले त देखाएरै सजिलै।
हजुर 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 म्याम, हजुरले चाहिँ किशोर किशोरीहरू चाहिँ हामीलाई चाहिँ महिनावारी हुँदा खुलेर भन्नुहुन्छ भन्नुभयो होइन। म चाहिँ किशोरीतर्फ लागेँ, हाम्रो विद्यार्थी किशोरी हुनुहुन्छ र ल हजुरले कसरी तपाईँले हाम्रो म्यामलाई चाहिँ यस्तो महिनावारी हुँदा खुलेर कुरा गर्ने गर्नुहुन्छ कि हुँदैन त्यो भनिदिनु न हजुरले चाहिँ।
मलाई भएको समस्या खुलेर भन्न सक्छु, किनकि जब मलाई महिनावारी हुँदाखेरि पेट दुखेको हुन्छ त्यति बेला म म्यामलाई भन्न सक्छु, किनकि म्यामले भनेपछि केही कुराको समाधान गरिदिनुहुन्छ कि भन्ने हामीलाई आशा लाग्छ। त्यसैले म म्यामलाई केही कुरा नलुकाएर हामी भन्ने गर्छौँ। म मात्र होइन, मेरो साथीहरूले पनि सबै कुरा भन्ने गर्छन्। अघि म्यामले भने जस्तै पहिला हामी विद्यालयमा केटाहरूले गिज्याउने गरी लाज मानेर प्याड लुकाएर लग्थ्यौँ। जब यो प्लान इन्टरनेसनल स्याक र यो स्वास्थ्य चौकीको कारणले हामी जुन तालिमहरू कार्यक्रमहरू सिक्यौँ, त्यहाँदेखि हामीले सबै कुरा स्पष्ट भएर हामी जब प्याड लुकाउन लाज मानेका थियौँ, प्याड लुकाउन लाज नमानेर हामीले अलि स्पष्ट सबैको देखासीमा प्याड लिन सक्छौँ।
हजुर, तपाईँले चाहिँ अहिले आफ्नो जे मनका कुराहरू खुलेर भन्न सक्नुहुन्छ है त?
सक्छु।
हजुर, त्यसै गरी म हाम्रो नर्सतर्फ लागेँ। नर्स हुनुहुन्छ हाम्रो चाहिँ। किशोरी उमेरमा कस्ता कस्ता खालका परिवर्तनहरू आउँछन्?
अब यसमा पनि किशोर र किशोरीमा आउने परिवर्तन छुट्टा छुट्टै हुन्छ। किशोरमा आउने परिवर्तन र किशोरीमा आउने परिवर्तन अलिकति हुन त त्यही हो, परिवर्तन आउँछ नै, तर अलि बेग्लै हुन्छ। अब किशोरीमा आउने परिवर्तन भनेको अब लाज मान्ने, धेरै किशोरीहरू खुलेर बोल्न नसक्ने, लाज मान्ने, अनि हाम्रो ब्रेस्टको साइजहरू बढ्ने, महिनावारी सुरु हुने, अनि आकर्षण के अरे आकर्षण केटा या केटीप्रति आकर्षण धेरै हुने, अनि साथीहरूसँग घुलमिल धेरै हुने र आमा बुवाले भनेको कुरा नमान्ने, एक्लै बस्ने, अब हाम्रो गुप्ताङ्गमा रौँहरू आउने कुराहरूदेखि लिएर महिनावारी हुने सबै केटी किशोरीहरूमा हुन्छ भने किशोरहरूमा के हुन्छ भने एकदमै दादागिरीपना जस्तो लाग्छ, अनि केटाहरू केही बोल्नलाई डराउँदैनन्, अनि केटीहरूसँग जिस्किने, अलि नजिक हुने, साथीभाइहरूसँग रमाउने, अनि यो आवाजमा परिवर्तन आउँछ, स्वरहरू घोक्रो हुँदै जान्छ, अनि यो ब्रेस्टको यो छातीहरूको चौडाइहरू बढ्दै जान्छ, अब रौँ दाढी जुङ्गाहरू आउने कुरा त्यस्तो हुन्छ।
हजुर, त्यस्तो किशोर किशोरीहरूमा परिवर्तनका कुरा गर्नुभयो होइन तपाईँले चाहिँ, परिवर्तन आएपछि र यस्तो समयमा पर्ने समस्या हल गर्न तपाईँ रेडियो मार्फत किशोर तथा अभिभावकलाई के जानकारी दिन चाहनुहुन्छ तपाईँले चाहिँ?
म अभिभावक तथा रेडियोलाई के जानकारी दिन चाहन्छु भने अब यो किशोर या किशोरीमा आउने यो एडोलसेन्सको बेलामा यो सामान्य हो। यस्तो बेला हामीले अभिभावक हाम्रो शिक्षकहरू सबै मिलेर साथ सपोर्ट दिनुपर्छ, किनभने यतिखेर यिनीहरूको मानसिक अवस्था नै चेन्ज भएको हुनसक्छ। हामीले गाली गरेर सम्झाएर के गरेर हुन्छ, यिनीहरूलाई नजिक बनाएर यिनीहरूको किशोर किशोरीमा आउने अवस्था बारेमा हामीले एकदमै सबै खुलेर लाज नमानेर नडराएर भन्नुपर्छ। हामी अभिभावक नै नजिक भयौँ भने किशोर किशोरीहरूले हामीलाई ढुक्कसँग आफ्नो समस्या भन्न सक्छन् र हामीले किशोरीहरूमा महिनावारीको बेलामा एकदमै सहयोग सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। किनभने अहिले डोल्पा जस्तो विकट ठाउँमा अब किशोरीहरू महिनावारी भयो भने अझै पनि छुट्टै राख्ने, अब किशोरीहरू महिनावारी भएको बेला बाँड्ने, अब स्कुल नजाने भन्ने यस्तो कुरा छ। त्यसको लागि त हामीले सबभन्दा घरको बाबुआमा अभिभावकले नै सपोर्ट दिनुपर्छ जस्तो लाग्छ।
तपाईँले चाहिँ अब किशोर किशोरीमा आएको परिवर्तनको बारेमा चाहिँ बाबुआमाले पनि अब उहाँको पनि जिम्मेवारी हो होइन, किन भन्दाखेरि अब त्यस्तै गरेर मानसिक तथा शारीरिक परिवर्तनसँगै होइन यो उमेरमा हुने अन्य परिवर्तनलाई सही रूपमा व्यवस्थापन गर्नका लागि के के अपनाउनु पर्ला त म्याम?
अब हामीले यसको व्यवस्थापनको लागि सुरुमा त हाम्रो घरदेखि नै अब अभिभावकले नै, आमा बुवाले नै, दिदीभाइ अथवा हस्बेन्ड को छ त्यसले सपोर्ट गर्न पर्यो। अब त्यसमा रह्यो स्कुलको कुरा। अब स्कुलमा पनि कुनै पनि महिनावारी भएको बेला, किशोर किशोरीमा आउने परिवर्तनको बेला, मानसिक परिवर्तनको बेला हामीले अब एउटा अवेरनेस दिएर एउटा सडक नाटक अब अथवा शुक्रबारे कार्यक्रम अथवा यो स्याक नेपालको हरेक शुक्रबारे कार्यक्रम, अनि हामीले जनचेतना अनि यसको पाठ्यक्रममा पनि छ हाम्रो स्वास्थ्य, प्रजनन स्वास्थ्य भन्ने। अब हाम्रो सरहरूले म्याडमहरूले हाम्रो पाठ्यपुस्तकलाई एकदमै केन्द्रित रहेर खुलेर लाज नमानेर नडराएर हामीलाई खुलस्त यो यौन हिंसा र अब कानुनका कुराहरू पनि छन्, यो कानुनको कुराहरू पनि अब यो टिनेजमा सिकाएर सबै कुरा शिक्षकले छग्लङ्ग गर्नुभयो। र अब यस्ता सङ्घ संस्थाहरू एफएमहरू मार्फत पनि अब यो किशोर किशोरीमा आउने परिवर्तन र यसको समाधान र भोलि समाजमा हुन सक्ने घटनाहरूको रोकथामको लागि अब यस्तै जनचेतना कार्यक्रम, सडक नाटकहरू, यस्तो कार्यक्रमहरू राख्दा झनै बेस्ट हुन्छ जस्तो लाग्छ।
तपाईँले चाहिँ जुन किशोरीमा आउने परिवर्तन लगायतका भन्नुभयो होइन, जुन अहिले चाहिँ बालबालिकाहरू प्रायःजसो त बढी भाग स्कुलमै हुनुहुन्छ होइन, स्कुलमा उहाँहरूले चाहिँ स्कुलमै बढी बिहान गएर बेलुका नै फर्किने गर्नुहुन्छ। अभिभावकहरूको भूमिका त्यत्तिकै र विद्यालयको पनि स्टाफ नर्सको पनि भूमिका हुन्छ होइन। किन भन्दाखेरि उहाँहरूमा तपाईँले चाहिँ जस्तै अब किशोरीहरूमा चाहिँ तपाईँले त्यो टिन एज नभएर होइन, जुन हुनुहुन्छ नि हाम्रो पूर्व बाल्य अवस्थाको हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ 9-10 वर्षको बालिकाहरूलाई चाहिँ तपाईँले कसरी प्रजनन स्वास्थ्यको सम्बन्धी चाहिँ चेतना दिने गर्नुभएको छ उहाँहरूलाई चाहिँ?
मलाई पनि पहिला त अब यो बृहत यौन शिक्षा भन्ने कुरा थाहा थिएन है। पहिला यौन शिक्षा यौन शिक्षा भन्दै हामीले पढ्दै बुझ्दै गइरहेको थियौँ। अब यो जब यो मैले सिएससी ट्रेनिङ गरेर बृहत यौन शिक्षा पढेँ। अब यो यौन शिक्षा, बृहत यौन शिक्षा भन्ना बित्तिकै, बृहत भन्ना बित्तिकै एउटा किशोर किशोरी जन्मेदेखि वृद्धसम्म हरेक कुरा, त्यसको हरेक मानसिक, शारीरिक, उसको भावनात्मक, उसको सबै जानकारी दिनु, शिक्षा दिनु, हरेक कुरामा उसलाई डिस्क्रिमिनेसन नगरेर उसको बराबर छोरा र छोरीलाई बराबर शिक्षा दिएर उसको उ गर्नु नै यो बृहत यौन शिक्षा हो। यस्तो अवस्थामा म के गर्छु भने साना 9-10 को बालबालिकालाई अब यिनीहरूलाई के हुन्छ भने घरमा नै यिनीहरूलाई यस्तो शिक्षा सिकाइएको हुन्छ, पुरै छोरा र छोरी लिङ्गमा भेदभाव गरिएको हुन्छ। यस्तो होइन खासै भन्यो भने छोरा र छोरी भनेको एउटै हो, सबैलाई मानसिक शारीरिक परिवर्तन हुन्छ नै, सबै हुन्छ। त्यसैले यिनीहरू 9-10 कोले जे केटाले गर्न सक्छ, जुन शिक्षा केटाले पाउन सक्छ त्यो शिक्षा पनि एउटा किशोरी बालिकाले पाओस्। अब यसको लागि जुन खेलहरू, जुन भागहरू, जुन समाजमा हुन्छन् क्रियाकलापहरू, तिनीहरूमा के हुन्छ भने 9-10 जति उमेरका होस् या किशोर किशोरीलाई नै हरेक सामाजिक कार्यहरूमा सहमेल हुन दिन सल्लाह गर्छु।
म त्यस्तै गरी म उता हाम्रो विद्यार्थी किशोरीतर्फ लागेँ होइन, हाम्रो विद्यार्थी किशोरी हुनुहुन्छ र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको विषयमा चाहिँ हजुरले होइन महिनावारीमा ध्यान दिनुपर्ने कार्यहरू के के हुन् त?
जस्तै महिनावारीमा ध्यान दिनुपर्ने, पोसिलो खानेकुराहरू खानु पर्यो, जस्तै आफूले चाहेको सबै कुराहरू पुरा हुनु पर्यो, खानेकुराहरू खानु पर्यो, त्यस सबै आफूले चाहेको खानेकुराहरू खानु पर्यो, आफूले युज गरेको प्याडहरू राम्रोसँग सुरक्षित तरिकाले राख्नु पर्यो। र यदि छिटो नै बगेको छ, यदि महिनावारी भएको बेला 4 वा 6 घन्टामा प्याडहरू फेर्नु पर्यो। यस्तो गरी प्याड नफेरी ओभर राख्यो भने सङ्क्रमित यौनहरू हुनसक्छ। त्यसैले हामीले प्याडहरूको राम्रो सुरक्षित राख्नु पर्यो र प्याडहरू हाल्न पनि सिक्नु पर्यो। र हामीले महिनावारी भएको बेला जस्तै फोहोर ओछ्यानमा नसुतेर सफा स्वच्छ घर परिवारमा जस्तै सुत्दा थियौँ त्यस्तै गरेर सुत्ने आफूले अधिकार पाउनु पर्यो र अधिकार पाउनु पर्यो। जस्तै फोहोर ओछ्यानमा नसुतेर सफा ओछ्यानमा सुतेर घर परिवारले खाए जस्तै पौष्टिक तत्त्वहरू खान पाउनु पर्यो।
र अर्को हाम्रो छोरी हुनुहुन्छ र उहाँतर्फ लागे, तपाईँको घरमा चाहिँ बहिनी तपाईँको दाइ भाइ हुनुहुन्छ हो?
हुनु दाइ भाइ चाहिँ हुनुहुन्न, तर दिदी बहिनी चाहिँ।
दिदीबहिनी हुनुहुन्छ। अनि तपाईँले चाहिँ स्कुलमा त्यस्तो तपाईँको त्यस्तो केटाकेटीमा के भेदभाव गरेको केही देख्नु भएको छ?
मैले आजसम्म चाहिँ खासै त्यो विद्यालयमा केटाकेटी बिच भेदभाव गरेको चाहिँ देखेको छैन।
देख्नु भएको छैन है। कुनै अथवा गाउँघर बाटोमा
गाउँघर बाटोमा पनि खासै त्यस्तो लिङ्ग अनुसार भेदभाव गरेको देखेको छैन।
अनि उसमा कार्यक्रमहरूमा तपाईँ जानुभएको छ? त्यस्तोमा पनि केही देख्नु भएको छ?
कार्यक्रमहरूमा चाहिँ गएको छु, तर त्यस्तो भेदभाव चाहिँ गरेको छैन।
छैन है। त्यसै गरी मैले चाहिँ हाम्रो उता स्टाफ नर्स हुनुहुन्छ, हाम्रो स्टाफ नर्सतर्फ लागेँ म चाहिँ। सानो उमेरमा होइन म्याम, प्रजनन अधिकार हनन भएका घटनाहरू पनि छन् अहिलेको अवस्थामा होइन। यस्ता खालका समस्याले पछि के के समस्या आउन सक्छ त?
अब बालविवाह भनौँ न, अब प्रजनन भन्दा बित्तिकै अब एउटा प्रजनन हुन त महिनावारी हरेक अवस्थामा हरेक उमेरमा प्रजनन असर त हुन्छ नै, तर बालविवाह नै मेन असर हो। अब बालविवाह गर्यो भने या प्रजनन अङ्गमा कस्ता कस्ता समस्या हुन्छन् भने बालविवाह गर्यो भने एक त आर्थिक अभाव हुने भयो, आर्थिक बोझ हुने भयो र आमा र बच्चा एकदमै कमजोर त हुने नै भए, किनभने बालविवाह गर्दा हाम्रो प्रजनन अङ्गहरू परिपक्व भएको हुँदैन अनि त्यसले गर्दा आर्थिक समस्या अनि घरेलु हिंसाहरू हुने र हाम्रो प्रजनन अङ्गमा विभिन्न समस्याहरू आउने, जस्तै अब एबोर्सन भइदिने, बच्चा अपुरोमै जन्मिने र भित्रै मर्ने अनि आमा कमजोर हुने र बच्चा जन्मेर गए पनि पछि अब राम्रो उसको शारीरिक मानसिक डेभलप नहुने, त्यसको कारणले अब उसले राम्रो शिक्षा हासिल गर्न नसक्ने र अब एउटा आमा र बच्चालाई नै शारीरिक असर त हुन्छ नै, किनभने हाम्रो परिपक्व भएको हुन्न प्रजनन अङ्ग, अनि त्यसले गर्दा हाम्रो घरेलु हिंसा हुने भयो र अब आर्थिक समस्या हुने भयो। एउटा आमा उमेर नपुगेरै आमा बन्ने भयो, त्यसको धेरै जिम्मेवारी हुन्छ। त्यसैले गर्दा आर्थिक समस्या भएर भोलि देशमा पनि असल एउटा नागरिक शिक्षक के अरे नागरिक मान्छे नबन्ने।
हजुर, अब खुलेर कुरा गर्न पनि नसक्ने हुनुभयो त होइन, सानो उमेरमा चाहिँ त्यस्तो कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ धेरै समस्या हुने भयो र यो उमेरमा चाहिँ आफ्ना खुलेर आफ्ना कुरा राख्न नसक्ने अवस्था होइन कमै हुने भएकाले होइन पालिकाबाट युवा लक्षित कार्यक्रमसँग जोडेर केही काम भएका छन् त हजुरको पालिकाबाट? युवा युवती लक्षित केही कार्यक्रमहरू भएका छन्?
हाम्रो पालिकामा हुन्छ, पालिकाले यो त्रिपुरा सुन्दरी नगरपालिकाले बेला बेलामा शुक्रबारे कार्यक्रम राखेको छ। सडक नाटक जस्तै महिला दिवसमा विभिन्न महिला हिंसा अनि बालविवाह जस्ता घरेलु हिंसा जस्ता कार्यक्रममा जनचेतना कार्यक्रमहरू गरेको छ। हाम्रो अब तीजको प्रोग्राममा नगरपालिकाले अब महिलामा हुने हिंसाहरू अब त्यसको रोकथाम गर्ने हरेक किसिमका कार्यक्रमहरू चलाउँदै आइरहेको छ।
किशोर उमेर भनेको एक महत्त्वपूर्ण उमेर पनि हो होइन। यस्तो समयमा जानी नजानी विभिन्न गल्ती कमजोर हुनेहरू गर्दछन् होइन। यो समयमा चाहिँ एक जिम्मेवारी स्वास्थ्यकर्मी मात्र नभएर अभिभावकको रूपमा पनि के भूमिका निभाउन सकिन्छ त म्याम?
मैले भने जस्तै किशोर किशोरीहरूमा यस्तो दिमागमा यस्ता नयाँ कुरा आउँछन् कि हरेक कुराको जान्ने चासो, हरेक कुराको बुझ्ने चासो विपरीत लिङ्गमा यति धेरै आकर्षण हुन्छ कि यति बेला यो उमेर नै त्यस्तै हो। त्यसैले हामीले यो उमेरमा एकदमै सपोर्ट गर्नुपर्छ। एउटा प्यारेन्ट्सले कुनै कुरा पनि लाज नमानेर एक त हरेक कुराको जनचेतना दिनु पर्यो। त्यसमा पनि अब स्कुलमा धेरै जसो समय बिताउने भनेको त स्कुलमा हो। त्यसैले स्कुलमा हामी स्वास्थ्यकर्मी, हामी शिक्षकहरू मिलेर यिनीहरूको हरेक कुरा के छ, यिनीहरूको जिज्ञासो के कुरामा धेरै फोकस छन् त, के कुरा जान्न सिक्न चाहिरहन्, त्यो कुरालाई हामीले एकदमै ध्यान राखेर खुलेर हामी नजिक भएर यिनीहरूलाई सपोर्ट गर्नुपर्छ। के कुरा जान्न चाहन्छन् त्यसको बारेमा हामीले डिटेल जानकारी दिनपर्छ र पछि हुने यौन हिंसा जस्ता समस्याहरू कम होस्।
पक्कै पनि हाम्रो अर्को किशोरी हुनुहुन्छ, म उहाँलाई सोध्नतर्फ लागेँ, यौन हिंसा भएमा के गर्ने त हामीले होइन? जस्तै अब हामीलाई बाटोमा हिँड्दाखेरि, विद्यालयमा होइन, कुनै अब हामी घुम्न जाँदाखेरि त्यस्तो अब कुनै बाटो यौन हिंसा भएमा के गर्ने त बहिनी?
यौन हिंसा भएमा हामीले अनि अथवा स्वास्थ्य चौकीमा गएर अथवा आफ्नै स्याक नेपालको कुनै प्रतिनिधिहरू हुनुहुन्छ भने उहाँहरूलाई गएर यो कुरा सोध्ने,
प्रहरी चौकी होइन, आफूलाई यौन हिंसा भएमा हजुर भन्नुहोस्।
यो कुरा सोध्ने र उहाँहरूले पनि यति गर्न सक्नु भएन भने आफ्नै शक्ति, आफ्नै क्षमताले आफूले जति भ्याउँछ त्यति अनुसारले स्कुलको शिक्षकलाई, स्कुलको आफ्नो मनपर्ने शिक्षकलाई भन्ने, शिक्षकले पनि सक्नु भएन भने आफ्नो गाउँ घर टोल आफूले शिक्षकको सहयोगले, स्कुलको सहयोगले र प्रहरीको अथवा प्लान इन्टरनेसनल स्याक जस्तै संस्थाहरूको सहयोगले हामीले यो हिंसालाई हटाउने प्रयास गर्ने, जस्तै सडक नाटक गर्ने, नाराहरू लगाउने, जनचेतनामूलक तालिमहरू पनि दिने, कार्यक्रम सञ्चालन गर्ने। हामीले यस्तो गर्दा यो यस्तो अन्त्य हुनसक्छ जस्तो लाग्छ मलाई।
अब चेतना नभएपछि त केही पनि सम्भव नै छैन होइन। अब म हाम्रो म्यामतर्फ लागि स्टाफ नर्स हुनुहुन्छ हामीसँग। डोल्पाका हिमाली पाटनहरूमा यार्सागुम्बा सङ्कलन गर्दा एउटै तिरपालमा बस्दा होइन हुन सक्ने विभिन्न दुर्व्यवहारहरूलाई कसरी हेर्नु भएको छ त होइन?
हामीले पाटनमा अब डोल्पामा धेरै पाटन छन् र यार्से गुम्बा भनेको डोल्पाको मेन आर्थिक नै भनौँ न, आर्थिक एउटा दाहिने हात नै भनौँ। यार्से गुम्बा नटिपेसम्म यहाँको जनमानिसमा एकदमै आर्थिक अभाव हुन्छ। त्यसैले गर्दा अब यहाँ डोल्पामा धेरै पाटनहरू छन्। अब को मान्छे कहाँ गएर के हिंसा भयो भन्ने कुरा हामीले सबै यो छोटो समयमा जानकारी लिन नसके पनि हामीले रेडियो, एफएम अनि यो स्याक नेपालको हरेक प्रोग्राम हामीले रेकर्डिङ सिस्टमले त्यहाँको हिंसा, त्यहाँको जनचेतना, त्यहाँ प्याडहरूको कस्तो सदुपयोग भइरहेछ त्यो भन्ने कुरा हामीले रेडियो र रेकर्डिङ एउटा भिडियो कल मार्फत पनि हामीले पाटनको सबै कुरा जानकारी पाएका छौँ।
हजुर, उहाँहरूको सुरक्षाको लागि हजुरले केही उहाँहरूलाई हुन्छ नि हाम्रो किशोर किशोरीहरूलाई केही जानकारी गराउने गर्नुभएको छ हजुरले? यस्तो हुन्छ नि कुनै ठाउँमा पाटनतिर भयो, त्यहाँ मात्र नभएर अन्य ठाउँमा जाँदाखेरि पनि यस्ता घटनाहरू घट्छ होइन, हामी दैनिकी तपाईँ हामीले नै थाहा पाएकै कुरा होइन, यो सम्बन्धी हजुरले केही जानकारी दिने उहाँहरूलाई के गर्नुभएको छ हजुरले?
अब हामीले किशोरी क्लबमा एकजना विद्यार्थी, अब स्कुलको विद्यार्थीहरू पनि अहिले पाटनमा सिजनमा यार्से गुम्बा टिप्न जाने भएको हुनाले हामीले सिजन जानुभन्दा पहिले नै हामीले किशोरीहरूलाई हरेक कुरा हिंसाका कुराहरू, त्यहाँ दुर्व्यवहारका कुराहरू हामीले सिकाएर कमसेकम एउटा किशोरी क्लबबाट एउटा विद्यार्थीलाई हामीले सबै कुरा सकेसम्म हाम्रो पहुँच पुगेसम्म विद्यार्थीहरूलाई हरेक कुरा हिंसाका कुराहरू सिकाएर हामीले उ गरेर अनि हामी भिडियो कल गरेर त्यहाँको सबै गतिविधिहरू बुझेकै थियौँ।
अनि सुरक्षाको हिसाबले समेत होइन, अब पाटनहरूमा त अब सङ्कट नै उत्पन्न हुने गर्दछ होइन, किनभने त्यो क्षेत्रहरूमा किशोर किशोरीहरू कसरी जोगिने त?
एक त मान्छे आफूमा नै सक्षम हुन पर्यो। अब अहिलेको कुरा पहिलेको जस्तो छैन, अहिले जो सबै मान्छे विज्ञ शिक्षित नै छन् जस्तो लाग्छ। अब हरेक मानिसलाई थाहा हुनु पर्यो कि हिंसाहरू दुर्व्यवहार भएको अवस्थामा कस्तो कानुन छ हाम्रो नेपालमा, अब कति जरिमाना छ, कति कानुन छ, कति ऊ छ भन्ने कुरा एकदमै खुलस्त हुनुभएको जस्तो लाग्छ यहाँको डोल्पाको मानिसहरू अहिलेको अवस्थामा। र यस्तो अवस्थामा हामी सबै आफू एउटा असल असल मानिस बनौँ र हरेक एउटा यौन हिंसा हुने कामहरू नगरौँ। सबैलाई आफ्नो एउटा नातागत एउटा के अरे आफ्नै घर आफ्नै परिवार जस्तो हामी मिलेर बस्दा हाम्रो सबै आफ्नो नाता हो, हाम्रो दिदी बहिनी हो, एउटा आदर सम्मान भएको अवस्थामा सायद कुनै अवस्थामा पनि डोल्पाको कुनै अब एर्से गुम्बा टिप्ने सिजनदेखि लिएर कुनै सिजनमा पनि कुनै पराई ठाउँमा पनि यस्तो हिंसा हुँदैन जस्तो लाग्छ। हामी सबैभन्दा आफू नै असल एउटा असल मानिस भइदिने हो भने यस्तो हुन्छ।
हजुर, हाम्रो किशोरी हुनुहुन्छ, म किशोरीतर्फ लागेँ। महिनावारी भएपछि छुई पाट्ने चलन छैन गाउँघरमा चाहिँ। तपाईँ चाहिँ महिनावारी भएको बेलामा चाहिँ के गर्नुहुन्छ? सबैसँगै बस्नुहुन्छ कि अथवा एक्लै रुम लगेर बस्नुहुन्छ? के गर्नुहुन्छ हजुरले चाहिँ अहिले घरमा?
म महिनावारी भएको बेला 3 दिनसम्म एक्लै बस्छु।
हजुर, अहिले पनि त्यस्तो अवस्था छ है, एक्लै नै बस्नुहुन्छ है?
एक्लै भन्नाले पनि घरसँग त घरसँगै बस्छु, तर एक घरभन्दा हल्का बाहिर घरमा बस्छु।
एक घरभन्दा बाहिर घरमा बस्नुहुन्छ। अनि तपाईँलाई त्यस्तो अवस्थामा त समस्या हुन्छ होला, अनि के गर्नुहुन्छ त? कसको मद्दत लिनुहुन्छ तपाईँले? धेरै समस्याहरू आउँछ होइन, अहिलेको जमाना पनि तपाईँ एक्लै बस्छु भन्नुहुन्छ होइन, अहिले झन् यो बर्खाको सिजनमा होइन तपाईँलाई चाहिँ हाम्रो सर्पहरूले टोक्ने हुन्छ, विभिन्न किराहरूले टोक्ने, बिरामी हुने र हस्पिटलसम्म जानुपर्ने अवस्था छ होइन। तपाईँले चाहिँ के गर्नुहुन्छ त्यस्तो अवस्थामा चाहिँ?
म मम्मीको मद्दत लाग्छु।
मम्मीको मद्दत लाग्नुहुन्छ है। अनि तपाईँले चाहिँ अहिले पछिल्लो समयमा विद्यालयमा हाम्रो स्टाफ नर्सहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ अब त्यसरी एक्लै कोठामा एक्लै बस्नुहुन्न अनि होइन, तपाईँलाई चाहिँ एक्लै बस्दाखेरि धेरै समस्याहरू आउँछ होइन, खानपिनमा पनि त्यति धेरै राम्रो हुँदैन नि त होइन। यस्तो महिनावारीको अवस्थामा चाहिँ आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँले प्राप्त मात्रामा खाना पाउनुहुन्छ त?
खाना पाउँछु, जे भन्यो त्यही खाना पाउँछु।
हजुर, म चाहिँ हाम्रो स्टाफ नर्सतर्फ लागेँ। र हजुर म्याम, अहिले चाहिँ अहिलेको अवस्थामा पनि हाम्रो किशोरीले चाहिँ महिनावारी भएको अवस्थामा चाहिँ घरदेखि एक्लै कोठामा बस्छु भन्नुभयो है, तपाईँले यस्तो अवस्थालाई कसरी हेर्ने गर्नुभएको छ त?
अब म्याम यस्तो अवस्थामा त यो डोल्पा धार्मिक स्थलमा एकदमै कडा अठोट जस्तो लाग्छ। अब हामीले मूल्य मान्यतालाई पनि ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अब मूल्य मान्यता ख्याल गरे भन्दैमा किशोरीहरूको स्वास्थ्य नै असर पर्ने, किशोरीहरूलाई एकदमै भेदभाव गर्ने, छुट्टै राख्ने हाम्रो प्राचीन काल जस्तो लागू त नगरौँ। अब जहाँसम्म लाग्छ किशोर किशोरीहरू महिनावारी भएको बेला एउटा अलग्गै कोठामा, छुट्टै कोठामा राखे पनि म अभिभावकहरूलाई विनम्र अनुरोध के गर्दछु भने अब किशोरीहरूलाई छुट्टै त राख्नुभयो, तर त्यो कोठामा एउटा महिनावारी भएको अवस्थामा किशोरीहरूलाई चाहिने हरेक व्यवस्थापन एकदमै हुनु पर्यो। हरेक खानपिनदेखि सरसफाइदेखि सेनिटरी प्याडहरूको कुरादेखि लिएर शिक्षादेखि लिएर सरसफाइका हरेक कुरामा अभिभावकहरूले र स्कुलहरूले फुल सपोर्ट गर्नु पर्यो। छुट्टै राखे भन्दैमा घरदेखि एकदमै टाढा जङ्गलतिर अब हानि नोक्सानी हुने ठाउँमा राख्न त भएन। आफ्नो एउटा छुट्टै कोठा राखे पनि अब हाम्रो अहिले स्याकले दिएको एमएचएस रुम छ, त्यस्तै हरेक कुरा महिनावारी भएको बेला त्यो एमएचएस रुममा आवश्यकता पर्ने हरेक कुरा यो स्याकले एभाइलेबल गरेको छ। अब त्यस्तै अवस्थामा हाम्रो घरमा पनि सुत्ने कोठा, किशोरीहरू महिनावारी भएको बेला सुत्ने कोठा हुन पर्यो। उनीहरूलाई कुनै कुराको कमी नहुनु पर्यो र शारीरिक मानसिक अवस्थामा कुनै पनि उनीहरूलाई हानि हुन परेन। सरसफाइका कुरा, त्यहाँ खानेकुरा प्रशस्त मात्रामा यदि अभिभावकहरूले त्यहाँ पुर्याउन सक्नुहुन्छ भने छुट्टै राख्नुहोस्, तर एकदमै सफा सुरक्षित। भोलि गएर समाजमा कुनै हिंसाहरू, केही बलात्कारका केसहरू यस्तोहरू जे होस् डोल्पामा सुन्न नपाइयोस्। हरेक कुरा सपोर्ट गर्नुहोस्, सुरक्षित राख्नुहोस्, सफा राख्नुहोस् किशोरीलाई भन्न चाहन्छु।
जस्तै अब औषधिबाट गरिने होइन, अहिले चाहिँ सुरक्षित गर्भपतन सेवा प्रदान गर्ने तालिम चाहिँ प्राप्त सेवा चाहिँ होइन, अब यो प्राध्यापकहरूबाट पनि घर दैलो सेवा कार्यक्रम के गर्नुभएको छ कि छैन त? के गर्नुभएको छ कि छैन?
एबर्सन भन्नाले एबर्सनको केस भनेको एउटा यस्तो हाम्रो शरीरको हानिकारक केस हो जस्तो लाग्छ मलाई। यो एकदमै गर्न नहुने अवस्था हो। अब यस्तो यदि गर्नै परेको खण्डमा एउटा स्वास्थ्यकर्मी मात्रै तालिम प्राप्त हुन्छ। त्यसैले यस्तो एबर्सनको केसहरू, एबर्सन भन्नाले पनि हामीले किशोर किशोरीहरू या हामी दाम्पत्य जीवनहरूले, दाम्पत्य जोडीहरूले के गर्नु पर्यो भने परिवार नियोजनको सही प्रयोग, सदुपयोग गर्नु पर्यो।
हजुर, कसैको त ज्यानै पनि गएको छ नि त होइन?
हजुर, अब एबर्सन भन्ने त हाम्रो ज्यानसँग सम्बन्धित छ, हाम्रो मृत्युसँग सम्बन्धित छ। यो जो पायो त्यसैले, जति पायो त्यति बेला जहाँ पाए त्यही गर्न नमिल्ने अवस्था हो। एउटा यो तालिम प्राप्त स्वास्थ्यकर्मी अथवा डाक्टरले मात्रै गर्न मिल्छ। त्यसैले हामीले एबोर्सनको बाटो रोज्नुभन्दा पनि हामीले एउटा फ्यामिली प्लानिङको बाटो रोज्दा बेस्ट हुन्छ जस्तो लाग्छ। फ्यामिली प्लानिङ हामीले यदि सही सल्लाह बमोजिम मार्फत गऱ्यौँ भने हामी यो एबोर्सन गर्दै नगरौँ। एबोर्सनको केस भनेको हाम्रो सिधै आमाको शारीरिक सम्बन्धित छ। त्यसैले हामीले एबोर्सनको बाटो नरोजौँ, बरु हामीले फ्यामिली प्लानिङको जनचेतना र फ्यामिली प्लानिङको सुरक्षा, अब यसको फाइदा बेफाइदाहरू हरेक कुरा जानकारी लिएर एबोर्सन भन्दा पनि फ्यामिली प्लानिङ नै रोजौँ जस्तो लाग्छ।
यो डिपोले चाहिँ कसरी काम गर्छ त होइन? डिपोको कुरा पनि गर्ने हामीले कुराकानी गरेको सुनिरहेछौँ होइन, हजुरले पनि थाहा छ यसको डिपोले चाहिँ कसरी काम गर्छ त?
डोल्पामा सबैभन्दा म्याक्सिमम् 99%, हाफ पर्सेन्टभन्दा पनि धेरैले डिपो प्रयोग गरेको पाइएको छ। अहिले यहाँको महिलाहरू, अब केटा मान्छेहरूले, यहाँको पुरुषहरूले भ्यासेक्टोमी गर्न अलि हिचकिचाउने, डर मान्ने र यसको नराम्रो असर पर्ने एउटा भ्रम छ, त्यो बिल्कुलै होइन। अब यहाँको महिलाहरू धेरै डिपो प्रयोग गर्न बाध्य भएका छन्। त्यसैले अब डिपोले कसरी प्रयोग गर्छ भने हरेक कुराको फाइदा बेफाइदा भन्दा फाइदा त धेरै हुन्छ। डिपोको फाइदाहरू धेरै छ। अब यसले 3 महिना ढुक्कसँग काम गर्न सक्छ र यसले डिपो प्रयोग गरेको 24 घन्टाभित्रै काम गर्न सक्छ। यसले 99% हाम्रो शरीरलाई काम गर्दछ। यो 150 mg को एउटा एउटा भाइल हुन्छ र हामीले एकचोटि डिपो प्रयोग गऱ्यौँ भने 3 महिना ढुक्क त हुन्छ। तर यसको सामान्य असरहरू पनि छन्। अब मोटोपना बढाइदिने, यसले अब महिनावारीमा गडबड ल्याउने, अनि त्यस्तो अब डिपो लगाएको ठाउँमा अलि दुख्ने, यस्तो अब असहज काम गर्ने महिलाहरूलाई डिपो लाउँदा अलिकति असहज त भइहाल्छ नै। त्यसैले म के भन्न चाहन्छु भने यहाँ डोल्पाको दिदीबहिनीहरूलाई डिपो लगाउनु भन्दा पनि सकेसम्म आफ्नो हस्बेन्डलाई कन्भिन्स गरेर थाई भ्यासेक्टोमी गर्न सल्लाह दिनुहोस् भन्न चाहन्छु।
त्यसै गरी हाम्रो विद्यार्थी किशोरी हुनुहुन्छ, म उहाँतर्फ लागेँ। अपरिचित व्यक्तिबाट यौन हिंसा हुन नदिन के गर्ने त?
जस्तै त्योसँग यौन दुर्व्यवहार नराख्ने, यति राखेमा पनि त्योसँग उपचार गरेर चेक गरेर मात्र राख्ने।
हजुर, अपरिचित व्यक्तिबाट यौन हिंसाबाट हामी हुन नदिनको लागि त सर्वप्रथम आफू सचेत हुनु पर्यो होइन? जथाभावी जानु भएन, जथाभावी हिँडडुल गर्नु भएन होइन? अनि त्यस पछाडि चाहिँ आफ्ना बाबा मम्मीलाई नभनेर कतै पनि जानु भएन। अब विद्यालयमा गएपछि हाम्रो स्टाफ नर्स हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ, उहाँलाई सोधेर नसोधेर बाहिर निस्कनु भएन होइन? अनि त्यसै गरी आफूले चाहिँ अपरिचित व्यक्तिले तपाईँलाई कतै जाऊँ भन्यो भने पनि जानु भएन होइन? त्यो गर्यो भने हामी यौन हिंसा हुनबाट हामी जोगिन्छौँ। अब हामी जता पाए त्यतै हिँडेपछि त हामी अब कति बेला अहिले कति विभिन्न घटनाहरू भइरहेको छ होइन, त्योबाट चाहिँ हामी जोगिनको लागि चाहिँ त्यो गर्यो भने हामी आफू जोगिन्छौँ है त। त्यसै गरी हाम्रो स्टाफ नर्स हुनुहुन्छ, यौन तथा प्रजनन स्वास्थ्य अधिकारकै विषयमा जिम्मेवारीहरू के के हुन् त? स्वास्थ्य अधिकारका जिम्मेवारीहरू।
अब प्रजनन स्वास्थ्य सुरक्षित राख्न हाम्रो अब स्वयं त किशोरी र हामी महिलामा नै भर पर्छ। अब अरूले तेरो स्वास्थ्य कस्तो होला के होला भनेर भन्दिन्नन्, सायद अरूलाई आफ्नो स्वास्थ्यको बारेमा केयर हुन्न। त्यसैले हामी एउटा किशोरीलाई किशोरी कसरी प्रजनन स्वास्थ्यमा परिपक्व हुने, कसरी हाम्रो प्रजनन अङ्गहरू राम्रो गराउने, सुरक्षित गराउने, हामीले बाल विवाह, उमेर नपुगी विवाह अथवा कुनै रोग केही अब लागेको छ भने हामीले अब विवाह समयमै गऱ्यौँ भने हाम्रो प्रजनन अङ्गमा एकदमै असर पर्छ। त्यसैले हामी आमा बन्न कति सक्षम हुन्छौँ, कतिखेर हामी प्रजनन अङ्गमा परिपक्व हुन्छौँ, कतिखेर हामी आमा बन्न लायक हुन्छौँ, त्यो कुरा स्वयं एउटा महिलाले र एउटा किशोरीले नै आफ्नो अधिकार सुरक्षित गर्यो भने सायद कुनै असर पर्दैन जस्तो लाग्छ।
हजुर म्याम, महिनावारी एक महिनापछि नै किन हुन्छ त?
महिनावारी एक महिनापछि अब हुने त यो हाम्रो प्रक्रिया नै हो, हाम्रो शारीरिक प्रक्रिया नै हो र यसमा महिनावारी हुनको लागि त हाम्रो अब पाठेघरका विभिन्न मासुहरू, अङ्गहरू परिपक्व हुनु पर्यो, हाम्रो अण्डकोषहरू पनि परिपक्व हुनु पर्यो।
त्यसैले एकचोटि महिनावारी भइसकेपछि अर्को महिनावारी हुँदासम्म हाम्रो अण्डकोषहरूभित्र जति पनि हाम्रो महिनावारीमा सहवास हुने अङ्गहरू परिपक्व हुन पर्यो। अनि हाम्रा खानपिन, अब एक्सर्साइज, रहनसहन, बसाइ सराई, हरेक कुरा, वातावरणीय परिवर्तन, हर्मोनल चेन्जेसका कुराहरू, तिनीहरू सबै कुरा मिल्यो भने हाम्रो महिनावारीमा हुने अङ्गहरू परिपक्व भयो भने मात्रै हाम्रो एक महिनामा महिनावारी सुरु हुन्छ।
हजुर म्याम, त्यस्तै गरी होइन महिनावारी ढिलो वा चाँडो हुनुको कारणहरू के हो त होइन? अहिले चाहिँ हामी दिदीबहिनीहरूबाट चाहिँ मुखबाट हामीले महिनावारी हामीलाई चाहिँ कुनै बेला छिटो हुन्छ, कुनै बेला ढिलो हुन्छ भन्ने कुरा सुनिरहेको छौँ हामी, के हो त यसको कारण चाहिँ?
अब महिनावारी भन्ने कुरा यस्तो 28 दिनको महिनावारी हरेक महिना 28 दिनभित्र भयो भने 28 दिनको साइकल भनेको एकदमै राम्रो मानिन्छ। यो अब एकदमै फिजिकल फिट छ या कुनै समस्या छैन भन्ने मानिन्छ। त्यसमा पनि एक हप्ता 28 दिन भन्दा एक हप्ता प्लस या एक हप्ता माइनस, जस्तै महिनावारी हुने समयको एक हप्ता बढी या एक हप्ता कम भए पनि यसलाई सामान्य महिनावारी भनिन्छ। त्यति आत्तिनुपर्ने अवस्था हुँदैन यसमा। अब के हुन्छ भने अब महिनावारी ढिलो चाँडो हुनका धेरै कारणहरू छन्। अब उसको कस्तो छ अब लाइफस्टाइल, डेली लाइफस्टाइल, त्यसमा भर पर्छ। उसले कस्तो खान्छ, कस्तो पिन्छ, उसलाई मानसिक कुनै तनाव छ कि, अब स्कुलमा यही हिंसाहरू, घरेलु हिंसाहरू, सोचाइ, स्ट्रेसहरूको कारणले पनि अब एक्सर्साइजको, अब महिनावारीमा हुने हरेक पौष्टिक आहारहरूको कमीले, एक्सर्साइजको कमीले, यो हाम्रो बसाइको वातावरण हेरेर नै महिनावारी गडबड हुने, ढिलो चाँडो हुने हुन्छ।
त्यस्तै अब महिलाहरूको सेतो पानी बग्नुको कारणहरू के हो होइन? अब त्यसबाट चाहिँ के गर्दा समस्या समाधान हुन्छ सेतो पानी बग्नबाट?
अब महिनावारीको सेतो पानी बग्ने समस्या भनेको विभिन्न कारणले हुन्छ। अब पाटेघरमा या हाम्रो यौनाङ्गमा कुनै सङ्क्रमणहरू, कुनै ब्याक्टेरियल होस्, भाइरस होस्, कुनै फोहोरको कारणले होस्, अब यसको सङ्क्रमणले हुन्छ। र अरू पनि विभिन्न कारण होलान्, जस्तै PID, pelvic inflammatory डिजिजहरू हुनसक्छ, जस्तै एसटिडीहरू, सेक्सुअल ट्रान्समिटेड डिजिजहरू, इन्फेक्सनहरू, यस्तो कारणले पनि हुनसक्छ। र हामीले के गरौँ भने कम्तीमा पनि वर्षको दुईचोटि हाम्रो पाटेघर यौनाङ्गको चेक जाँच गरौँ र हामीले जथाभावी अपरिचित यौन सम्पर्क नगरौँ र हामीले छिटो छिटो बच्चा जन्माउने, एकदमै छिटो 2 वर्ष ग्याप नराखी बच्चा जन्माउनाले पनि अब यस्तो सेतो पानी पाटेघर लुज भएर, पाटेघरमा विभिन्न सङ्क्रमण भएर छिटो छिटो के अरे बच्चा जन्माएपछि अब आफ्नो स्थानमा पाटेघरहरू, हाम्रो प्रजनन अङ्गहरू आफ्नो स्थानमा जान नपाएर अब विभिन्न कारणले सेतो पानी बग्न सक्छ। र सेतो पानी बग्यो भन्दैमा आत्तिन हुँदैन, यसको रोकथाम समस्याको उपचारहरू छ। त्यसैले हामी जति सक्दो सेतो पानी बग्न बित्तिकै हामीले हाम्रो स्वास्थ्य लापरवाही नगरी अब स्वास्थ्य संस्थामा डाक्टरहरूसँग सल्लाह लिएर हामीले उपचार गर्दा यसको सम्भव छ।
यो किशोर किशोरी अवस्थामै पनि होइन, अहिले पछिल्लो समय चाहिँ परिवार नियोजनका साधनहरू लगायत प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी लिन किन जरुरी छ त?
फर्स्ट अफ अल त के छ भने यो परिवार नियोजन भनेको हाम्रो किशोर किशोरीहरूमा देखि लिएर हाम्रो सिङ्गो नेपालमा, हाम्रो देशैभरि हाम्रो अब हामी पछि हुने घटना नहोस्, हाम्रो महिलाको ज्यानै नजाओस्, एबोर्सन जस्ता, बलात्कार जस्ता केसहरू अहिले हाम्रो समाजमा देख्न हेर्न पाइन्छ। त्यसैले यो फ्यामिली प्लानिङ, यो अस्थायी साधनहरू एकदमै सजिलै जहाँ पनि उपलब्ध, अलि लो कस्टमा उपलब्ध भएको हुनाले गर्दा हामीले जसले पनि भरसक त हामीले असुरक्षित यौन सम्पर्क, शारीरिक सम्बन्ध नराखौँ। यदि राख्नै परे हामीले यो फ्यामिली प्लानिङको साधनहरू प्रयोग गरेर मात्रै राख्न हामी सुरक्षित हुन्छ।
म्याम, परिवार नियोजनको कुन साधन सबैभन्दा राम्रो हुन्छ त?
परिवार नियोजनको सबै साधन राम्रो नै हुन्छ, सबैले काम गर्ने उस्तै हो र हरेक साधनको अलिकति असर र अलिकति फाइदा बेफाइदा भन्ने त हुन्छ नै। अब त्यसमा पनि मलाई लाग्छ, मेरो व्यक्तिगत तर्फबाट के लाग्छ भने यो कन्डम नै बेस्ट जस्तो लाग्छ। किनभने कन्डमले हाम्रो असुरक्षित यौन सम्पर्क गर्दा लाग्ने जति पनि हाम्रो महिला या पुरुषमा लाग्ने जति पनि सामान्य असरहरू, रोगहरू छन्, त्यो रोगबाट बच्ने, हरेक रोगको रोकथाम गर्ने यो कन्डम नै हो जस्तो लाग्छ।
त्यसै गरी म हाम्रो किशोरी विद्यार्थीतर्फ लागि बहिनी, महिनावारी सम्बन्धी अन्धविश्वास हटाउन के गर्नुपर्छ होइन?
जस्तै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, नाराहरू लगाउने, ख्याली राख्ने, विभिन्न किसिमका तालिमहरू दिने गर्दाखेरि यो महिनावारीको
बहिनी कसले गर्नुपर्छ?
जस्तै हामी किशोर किशोरीहरू, किशोर किशोरी र प्रहरी जस्तै प्लान इन्टरनेसनल स्याग नेपालको सहयोग र सरहरूको सहयोगले नै होला जस्तो लाग्छ।
म्याम, सुरक्षित गर्भपतन सेवा तथा गर्भपतन पछिको परिवार नियोजन सेवाको उपलब्धता के छ?
परिवार नियोजनको गर्भपतन पछिको परिवार नियोजनको फाइदाहरू धेरै छ, किनभने गर्भपतन गरेको बेला हामीले छिट्टै गर्भ राख्न अलि बेफाइदा नै हुन्छ। त्यसैले हामीले परिवार गर्भपतन गरेपछि हामीले परिवार नियोजन प्रयोग गऱ्यौँ भने, किनभने आमा सुरक्षित हुन्छ र आमाको जति पनि प्रजनन अङ्गहरू छन् तिनीहरू एउटा बच्चा पाउन परिपक्व नभएसम्म हामीले परिवार नियोजनको साधन प्रयोग गर्दा एउटा आमा पनि सुरक्षित भयो र पछि आउने पछि हुने भावी सन्तान बच्चालाई पनि एकदमै सुरक्षित हुन्छ जस्तो लाग्छ।
पनि अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ म्याम। अनि हाम्रा जति पनि हाम्रो डोल्पा जिल्लामा लगायत नेपालमा जति पनि हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूलाई रेडियो डोल्पा एफएमबाट हजुरले के जानकारी दिन चाहनुहुन्छ त?
म यो रेडियो डोल्पा एफएम मार्फत के भन्न चाहन्छु भने यो डोल्पा बासिन्दा दिदीबहिनीहरूलाई सबैमा के भन्न चाहन्छु भने हामीले एक त समयमा उमेर नपुगी हामीले बालविवाह नगरौँ। बालविवाह गर्नाले किनभने हाम्रो सिधै शरीरसँग सम्बन्धित कुरा भएको हुनाले अरूले ख्याल गर्नुभन्दा पनि आफ्नो सुरक्षा आफै गरौँ। एउटा किशोरी एउटा आमाले आफ्नो स्वास्थ्यको र आफ्नो पछि हुने बच्चाको सुरक्षा आफै गर्दा बेस्ट हुन्छ। र हामीले नजानेमा अब यति धेरै महिला स्वयंसेविकाहरू छन्, रेडियो डोल्पा एफएम छ, हाम्रा स्याग नेपाल जस्ता विभिन्न प्रोग्रामहरू विभिन्न सङ्घ संस्थाहरू छन्, अब महिला हिंसा कार्यक्रमहरू हरेक कुराहरू छन्। हामीलाई साथ सपोर्ट गर्ने एकदमै धेरै ब्याक सपोर्टहरू छन्। अहिले अब डोल्पामा यति राम्रो जिल्ला अस्पताल छ, त्यहाँ पनि महिला विशेषज्ञ धेरै डाक्टरहरू छन्। अब महिला स्वयं आफैले कति उमेरमा बच्चा पाउने र कस्तो अवस्थामा बच्चा पाउँदा आफू परिपक्व नभएसम्म बच्चा नपाउँदा आफ्नो सुरक्षा आफै हुन्छ जस्तो लाग्छ।
म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्रिपुरासुन्दरी नगरपालिका त्रिपुराकोट श्री त्रिपुराकोट माध्यमिक विद्यालय 2 मत्तोबाट हाम्रो स्टाफ नर्स मिठो सुनार, त्यस्तै विद्यार्थी सावित्री बुढा, अर्को हुनुहुन्छ हाम्रो हजारी सार्कीलाई बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज।
आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अनि म कार्यक्रम सञ्चालिका मेनुका बुढा यहाँहरू माझबाट बिदा चाहन्छौ। नमस्कार।